भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 28 र 29 गतेको भ्रमणलाई नेपाल सरकारले धार्मिक भ्रमणको प्रतिक्रिया दिएको छ। वैशाख 28 गते बिहान 11 बजे प्रधानमन्त्री मोदी भारतीय सेनाको हेलिकप्टरबाट रामलीला मैदान जनकपुरमा अवतरण गर्ने तालिका तय भएको छ। स्रोतका अनुसार 28 गते 11:30 बजे जानकी मन्दिरको दर्शन गरेपछि प्रधानमन्त्री मोदीलाई नागरिक अभिनन्दन गरिनेछ। 28 गते नै भारतीय प्रधानमन्त्री मोदी मध्याह्न 12 बजे मुक्तिनाथ पुग्ने र 1 बजे मन्दिरको दर्शन गर्ने कार्यक्रम छ। मुक्तिनाथबाट 1:30 बजे प्रधानमन्त्री मोदी काठमाडौँ आउनुहुनेछ। 28 गते नै 2:30 बजे भारतीय प्रधानमन्त्री मोदीलाई टुडीखेलमा गार्ड अफ अनर प्रदान गरिनेछ। प्रधानमन्त्री मोदीले दिउँसो 3 बजेदेखि राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग भेट गर्नुहुनेछ। 4:30 बजे भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेट हुने कार्यक्रम रहेको छ। यस्तै भ्रमणको दोस्रो दिन वैशाख 29 गते प्रधानमन्त्री मोदी काठमाडौँ महानगरपालिकाको नागरिक अभिनन्दनमा सहभागी हुनुहुनेछ। 29 गते नै दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास गर्ने र त्यही दिन प्रधानमन्त्री मोदी स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको तालिका तय भए पनि केही फेरबदल हुन सक्ने स्रोतले जनाएको छ। पुष्पा केसी, काठमाडौँ।